नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आज साउन महिनाको अन्तिम सोमबार काठमाडौँको पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा बिहानैदेखि भक्तजनको घुइँचो। मुस्लिमहरूको दोस्रो ठूलो चाड बकर ईद धुमधामका साथ मनाइयो। बिहानैदेखि मुस्लिम समुदायहरू मस्जिदमा भेला भई खुसी साटासाट। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षण गरी स्वदेश फिर्ता। एक हप्तासम्म अस्पतालमै रहेर स्वास्थ्य उपचार गर्नुभएका ओलीको स्वास्थ्यमा सुधार। भारतको दक्षिण र पश्चिमी राज्यमा अविरल वर्षा। विभिन्न राज्यमा बाढी आउँदा 168 जनाको मृत्यु, जनजीवन अस्तव्यस्त। र युक्रेनी खेलाडी ओलेक्सी सेडेरा ड्राइभिङको युरोपियन च्याम्पियनसिपमा स्वर्ण जित्न सफल। अब नाइस न्युज अपडेट विस्तारमा। आज साउन महिनाको अन्तिम सोमबार काठमाडौँको पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा दर्शनार्थीको भिड लागेको छ।
साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका महिलाले आज विधिपूर्वक व्रत समाप्त गरेका छन्। साउनको सोमबार भगवान शिवको प्रिय बार भएकाले यस दिन श्रद्धालुहरू व्रत, पूजापाठ, दान लगायतका काम गर्दछन्। बोलबम तीर्थालुहरूको पनि देशभरका शिवालयमा घुइँचो छ। काठमाडौँको सुन्दरी जलबाट ल्याइएको जल पशुपतिमा चढाएर पूजापाठ गर्ने बोलबम श्रद्धालुहरूको बिहानैदेखि घुइँचो छ। काठमाडौँको पशुपतिनाथ, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्बेश्वर, पूर्वको महादेव भनेर चिनिने हलेसी, सुनसरीको पिण्डेश्वर, म्याग्दीको गलेश्वर, कपिल वस्तुको कुशेश्वर, पर्वतको गुप्तेश्वर, जनकपुरको कपिलेश्वर, जलेश्वरको सिरेश्वर र कलानेश्वर लगायतका शिवालयमा पनि बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। चितवन नवलपरासी र तनहुँको सङ्गमस्थल देवघाट धाममा पनि साउनको अन्तिम सोमबार पूजा गर्ने र बोलबम मेला भर्नेहरूको घुइँचो लागेको छ।
मुस्लिम धर्मावलम्बीहरूको महान चाड बकर ईद सोमबार धुमधामका साथ मनाइएको छ।
बकरीद रमजान अर्थात् ईद उल फित्र पछिको मुस्लिमहरूको यो दोस्रो ठुलो चाड हो। रमजानको 70औं दिनमा मनाइने यो पर्वमा अल्लाहलाई खुसी राख्न मुस्लिम समुदायले धर्मअनुसार जायज मानिएका जनावरलाई बलि दिने चलन पनि रहिआएको छ। बलि दिएका पशुको मासु 3 भाग लगाई एक भाग गरिबलाई, अर्को भाग आफ्ना इष्टमित्रलाई र तेस्रो भाग आफै खाने धार्मिक मान्यता छ। बकरीद मनाउन आज बिहानैदेखि मुस्लिम समुदायहरू मस्जिदमा फेला भएका थिए। यसैबीच मुस्लिम समुदायले ईदको अवसरमा प्रदेश 2 र 5 ले सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुरमा स्वास्थ्य परीक्षण गरी सोमबार स्वदेश फर्कनु भएको छ।
प्रधानमन्त्री ओलीले सिंगापुर स्थित नेसनल युनिभर्सिटी हस्पिटलमा स्वास्थ्य परीक्षण गराउनु भएको थियो। उहाँ स्वास्थ्य परीक्षण गर्न यही साउन 18 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली लगायतले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीको सो हस्पिटलमा साउन 19 गतेदेखि स्वास्थ्य परीक्षण सुरु भएको थियो। उहाँले एक हप्तासम्म अस्पतालमै रहेर स्वास्थ्य उपचार गर्नुभएको थियो। प्रधानमन्त्रीका साथमा उहाँकी धर्मपत्नी राधिका शाक्य, मुख्य राजनैतिक सल्लाहकार विष्णुप्रसाद रिमाल, निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह, स्वकीय सचिव राजेश बज्राचार्य सहित 9 सदस्य सहभागी हुनुहुन्थ्यो।
कृषि तथा पशुपन्छी मन्त्री चक्रपाणी खनालले विगत 3 दशकमा कृषिको विकास हुन नसकेको स्वीकार गर्नुभएको छ।
अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा 4H नेपालद्वारा सोमबार ललितपुरमा आयोजना गरिएको एसियन कृषि सम्मेलन तथा प्रदर्शनी उद्घाटन गर्दै मन्त्री खनालले कृषिका लागि छुट्टै विषादी चेकजाँच ऐन ल्याउन लागेको बताउँदै ऐन आएसँगै तरकारी तथा खाद्यान्नमा विषादीको समस्या अन्त्य हुने पनि बताउनुभयो। मन्त्री खनालले मुलुकको कृषि क्षेत्रको विकासका लागि अर्गानिक र आधुनिक परियोजना ल्याइएको भन्दै अबको 10 वर्षमा नेपालको कृषिले फड्को मार्ने दावी गर्नुभयो।
मन्त्री खनालले उत्पादन क्षेत्रमा काम गर्न सक्ने 40 लाख जनशक्ति मुलुक बाहिर रहेको भन्दै युवाहरूलाई नेपालमै फर्काएर काम दिन सक्नुपर्ने जोड दिनुभयो। मन्त्री खनालले नेपालको कृषि क्षेत्रको वर्तमान अवस्था हेर्दा पञ्चायतकालीन भन्दा पनि खत्तम भएको भन्दै विज्ञहरूले गरेको अनुसन्धान किसानसम्म पुर्याउन सके मात्र कृषि क्षेत्र सुधार हुने दावी गर्नुभयो। उहाँले मुलुकमा 2 करोड 80 लाख जनसङ्ख्या भएको मुलुकमा 3 करोड 7 लाख कित्तामा जग्गा टुक्रा टुक्रा भएको भन्दै जमिनको खण्डीकरण पनि कृषि क्षेत्रको समस्या रहेको बताउनुभयो।
हामीले अहिलेको नेपालको कृषिलाई आधुनिकीकरण गर्ने, त्यसलाई बजारीकरण गर्ने, प्रोसेसिङहरूमा लैजाने र हाम्रो अहिलेको माग अनुसार जो अहिले पनि हामी अत्यधिक कृषि उपज किनेर खान्छौँ, पहिलो आत्मनिर्भरताको कार्यक्रम सँगै निर्यातको कार्यक्रम। अहिले हामीले अलैँची निर्यात गर्छौँ, हामीले अदुवा निर्यात गर्छौँ, हामीले सुपारी निर्यात गर्छौँ, यस्तै यस्तै केही कमोडिटीहरू हामी निर्यात गर्छौँ र हामी तेल आयात गर्छौँ, हामीले चामल आयात गरिरहेका छौँ, दाल हामीले आयात गरिरहेका छौँ, स्याउ 11 अरबको हामीले आयात गर्छौँ, कागती हामी 4 अरबको आयात गर्छौँ। जुन यो आयात छ, आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई बढावा दिने। यसो गर्दा अहिलेको अन्तर्राष्ट्रिय बजार भनेको विनिमयको बजार हो। डब्लुटिएका सदस्य हौँ हामी, त्यसकारण हामी सबैतिर कसैलाई पनि यो भन्दैनौँ कि हामी प्रतिबन्ध लाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ, हामी भन्दैनौँ, नियमअनुसार गर्छौँ, तर देशलाई आत्मनिर्भर बनाउने कुरामा हामी छोड्दैनौँ, त्यो कुरा गर्नै पर्ने हुन्छ। यसो गर्दा अबका 10 वर्षभित्र कृषिलाई यो अहिले थालिएको कृषिबाट हाम्रा बाजेहरूले बाउहरूले 24 घन्टा हाड घोड्दा पनि नभएर त्यसबाट पार नपाएर छोराहरूले देखे यो बाउको जिन्दगी यो कृषिबाट बदलिएन, न यसको टोपी बदलियो, न यसको इष्टकोट बदलियो, न यसको धोती बदलियो, कहिले बदलिएन भनेपछि अहिले छोड्दै बाहिर जाने गरेका छन्। र त्यसकारण नेपालको 42% ल्यान्ड अहिले बाँझो हुँदै गएको छ। यसलाई ठिक ठाउँमा लाने हो भने हामीले ठिक योजना बनाउनुपर्छ र युवाहरूलाई प्रोत्साहन अथवा सामान्य कुराले हुँदैन, एउटा ठोस योजना बनाएर कृषिमै रहने गरिकन हामीले अगाडि बढाउनुपर्छ। त्यसो गर्न सकिन्छ र मलाई त लाग्छ कम्प्लिट रूपमा हामीले 10 वर्षमा एउटा प्राङ्गारिक क्षेत्रतिर लान्छौँ, अर्को आधुनिक कृषिलाई पनि हामी छोड्दैनौँ र हामीले अहिले विश्वमा हामीले केन्द्रित गर्न पर्ने कुरालाई गर्छौँ, यतापट्टिबाट सोचौँ।
मन्त्री खनालले अबको कृषिलाई आधुनिकीकरण प्राङ्गारिक र अर्ग्यानिक तरिकाले गर्नका लागि छुट्टा छुट्टै योजना बनाइएको बताउनुभयो। तराई क्षेत्रमा अत्याधुनिक परियोजना ल्याइने र कर्णाली जस्ता अहिलेसम्म विषादी र रासायनिक मल प्रयोग नभएको क्षेत्रमा अर्ग्यानिक उत्पादनको योजना अगाडि बढाइएको उहाँले बताउनुभयो।
सांसदहरूले राष्ट्रिय परिचय पत्रका लागि सङ्कलित विवरणको गोपनीयता राख्न माग गरेका छन्।
सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा सांसदहरूले यस्तो माग गरेका हुन्। सांसदहरूले विदेशी प्रविधिको प्रयोगका आधारमा गरिने राष्ट्रिय परिचय पत्रका लागि प्राप्त तथा तथ्याङ्कको व्यवस्थापनमा आउन सक्ने सुरक्षा चुनौतीको पाटोमा निकै सजग र सचेत रहन सरकारलाई सुझाव दिएका थिए। राष्ट्रिय परिचय पत्रका लागि नागरिकले उपलब्ध गराउने व्यक्तिगत विवरणको गोपनीयता कायम राख्न र चुहावट हुनबाट रोक्न अपनाउनु पर्ने विधि, प्रक्रिया र संयन्त्रबारे कानुनमै किटान गर्नुपर्ने उनीहरूको भनाइ छ। नागरिकका व्यक्तिगत विवरण भण्डारणबाट हुन सक्ने चुहावट रोक्न त्यसमा संलग्न कर्मचारीलाई दिइने दण्ड र सजाय कडा हुनुपर्ने उनीहरूले बताए।
हामी जुन जुन ढङ्गले एकदम कडा गरौँ कडा गरौँ भनेर जाँदा जाँदा साह्रै कडामा गयो कि अब सजाय दिने ठिक छ, त्यसलाई सजाय दिने भने यस्तो अपराध गर्नमा मान्छेलाई निरुत्साहित गर्ने, त्यसलाई चाहिँ 10 वर्ष 20 वर्ष 30 वर्ष थुनेर पुरै अब यो त मृत्युदण्ड दिने देशहरूको जस्तो पो हुन थाल्यो। अब हिजो नागरिकतामा चाहिँ अलिक कडै हुनुपर्छ भन्ने मेरो पनि थियो, किनभने नागरिकता जस्तो चाहिँ सेन्सिटिभ इस्युमा चाहिँ मान्छेले त्यो गर्दाखेरि चाहिँ यसमा कडा जानुपर्छ भने ठिकै हो, तर त्यो नागरिकताको स्पिरिटमा जाँदाखेरि हामी त यस्तो कडा भइहाल्यौँ कि त अब पुरै चाहिँ रिट्रिब्युटिभ आँखा के अरे फुटाउनलाई आँखै फुटाइदिनुपर्छ भन्ने ढङ्गको चाहिँ अलिकति धेरै चाहिँ समिति चाहिँ अति धेरै चाहिँ नि कडा चाहिँ भएको ढङ्गले त्यसरी जान थालेको जस्तो अनुभूति मलाई हुन थाल्यो। त्यसले गर्दा यो सजाय गर्ने सवालमा चाहिँ ठिक छ, अब कडा चाहिँ गर्नै पर्छ नगर्ने भन्ने कुरो होइन, तर अलिकति चाहिँ हेरिकन डिग्री अफ क्राइम पनि हेरिकन त्यही अनुसारको डिग्री अफ पनिसमेन्ट पनि गर्ने र फेरि चाहिँ हामीले चाहिँ निरुत्साहित गर्ने हो, अपराध गर्नबाट मान्छेलाई निरुत्साहित गर्ने ढङ्गले हो, त्यसलाई एकदमै धेरै ठुलो सजाय दिएर पुरै चाहिँ अपराध निर्मूल गर्छौँ भन्ने ढङ्गको सोच पनि हो। भने त्यही कारणले यो चाहिँ हाम्रो कानुन चाहिँ लजिकल के लिगल फिलोसफी चाहिँ हाम्रो रिफर्मेटिभ पनिसमेन्ट सिस्टममा हो, तर हामीले अहिले अभ्यास गर्न खोजेको चाहिँ रिट्रिब्युटिभ पनिसमेन्ट सिस्टममा जस्तो हो। त्यसले गर्दा मेरो चाहिँ अनुरोध के छ भने अलिकति अब बालाई र पनि गरिरहेछौँ, फेरि कडा पनि गर्दै गइरहेछौँ भनेपछि अब अलिक बढी नै हामी चाहिँ कडा हुने ढङ्गले अब आउँदै ऐनहरूमा पनि फेरि त्यही ढङ्गले प्रस्तुत हुँदै जाने खालले गर्दाखेरि चाहिँ अब फेरि जसरी अब अहिले चाहिँ नि भनौँ न अब सजाय अब प्रिजन पनि ओपन हुनुपर्छ।
अनुशासनले पनि चलिराखेकै हुन्छ, त्यसलाई कहिलेकाहीँ कानुनले अनुशासनमा बाँध्नुपर्ने पनि हुन्छ। तर म यति मात्रै यहाँ के भनिरहेको छु भने कानुन कसुर सजाय त आवश्यक नै भइहाल्यो। हामीले झसम्मका वर्गीकरण गर्दाखेरिको अलग अलग जो गरिरहेछौँ नि यो बढी नै बढी भयो, यसरी गर्ने होइन। नियतवश हुने सजायलाई अलिक बढी गर्नै पर्यो, नियतवश गल्ती गर्दाखेरिलाई निरुत्साहित हुनुपर्छ। त्यो सजाय बढी हुँदा मात्रै त्यसले त्यो नियत प्रयोग गर्दैन, गलत नियतलाई त्यसलाई। र अरू बाध्यमै हुन सक्ने त्रुटिहरू यसमा हेरौँ, दुईटा तिनवटा वर्गीकरण भन्दा हुन्छ, यसलाई 8वटा वर्गीकरणको आवश्यक देख्दिनँ म। 3, 4, 5वटै एक ठाउँमा आउने देखिरहेको छ। यसैले यसलाई रिअर्गनाइज गर्नुहोस्, यसलाई पुनः त्यसरी व्यवस्थित गर्नुहोस्। इन्टेन्सनली हुने गल्तीहरूलाई कडा सजायकै राख्नुपर्छ, तर नियतवश भयो भने होइन, यो धेरै 8वटा वर्गीकरण आवश्यक छैन। ल।
बैठकमा उक्त विधेयकमाथिको छलफल सकिएको छ। बैठकले उक्त विधेयकमाथिको सांसदले दिएका सुझावलाई समेटेर परिमार्जन गरी ल्याउन गृह मन्त्रालयका पदाधिकारीलाई निर्देशन दिएको छ। विधेयकमाथिको दफावार छलफल सकिएकाले विधेयकको प्रतिवेदनमाथि सांसदले रोको सुधार, संशोधन र भाषागत शुद्धता मिलाएर ल्याउन गृह मन्त्रालयका पदाधिकारीलाई निर्देशन दिने निर्णय भएको समितिका सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो।
नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान र प्रशिक्षण प्रतिष्ठानले पहिलो चरणमा 3 प्रदेशका महाधिवेशन प्रतिनिधिलाई प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ।
प्रतिष्ठानले पार्टीलाई जागरुक बनाउन यही साउन 31 देखि भदौ 6 गतेसम्म गण्डकी प्रदेशको पोखरा, प्रदेश 5 को रूपन्देही, भैरहवा र कर्णाली प्रदेशको सुर्खेतमा प्रशिक्षण सञ्चालन गर्न लागेको हो। नेपाली कांग्रेस केन्द्रीय कार्यालयका सचिव मुक्ति आचार्यले साउन 31 र 32 गते पोखरा, भदौ 2 र 3 गते रूपन्देही र भदौ 5 र 6 गते सुर्खेतमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। प्रशिक्षणमा कांग्रेसका सांगठनिक संरचना, विधान र विशेषता, राजनीतिक आर्थिक प्रस्ताव दृष्टिकोण, नेपाल कम्युनिस्ट पार्टीको सरकारको मूल्याङ्कन तथा जनतासँग सम्पर्क र संवाद जस्ता कुरालाई समावेश गरिएको सचिव आचार्यले बताउनुभयो। प्रतिष्ठानका संयोजक एवं पार्टीका उपसभापति विमलेन्द्र निधिले नेपाली कांग्रेसका सदस्यले जनतासँग आत्मीय सम्पर्क होस् भन्ने उद्देश्यले प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न लागिरहेको बताउनुभयो। प्रशिक्षण पार्टी सभापति, वरिष्ठ नेता पदाधिकारी तथा केन्द्रीय नेताको सहभागिता रहने प्रतिष्ठानले जनाएको छ।
पार्टी कार्यालय सानेपामा आइतबार बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले भदौ 20 गतेसम्म स्थानीय निकाय र क्षेत्रीय तहमा संरचना बनाउने उल्लेख गरिएको निर्देशिका पारित गरेको हो। कांग्रेसका हालका पदाधिकारी र पूर्व पदाधिकारीबीच सहमतिमा उक्त निर्देशिका ल्याइएको थियो। उक्त निर्देशिकामा कांग्रेसले संघीय संरचना बनाउनका लागि समायोजन नभएका ओडा, गाउँपालिका र क्षेत्रमा साबिककै संरचनालाई कायम राख्ने उल्लेख गरिएको छ। पहिलाको गाविसलाई अहिले ओडामा गाभिएको र त्यसको सभापति साबिकै हुने व्यवस्था भएको कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। पारित भएको निर्देशिकाले क्षेत्रीय कार्य समितिमा पनि पुरानै संरचना रहने व्यवस्था राखेको पनि महतले बताउनुभयो।
बैठकले निर्देशिकाको बारेमा जुन छलफल भइराखेको थियो त्यसलाई सर्वसम्मतिले टुङ्गो लगाएको छ र यो निर्देशिकामा मूलत यो पुनर्संरचित जुन संरचना छ, सङ्घीय संरचना छ, त्यो अनुरूप वार्डदेखि क्षेत्रसम्मका यो क्षेत्रीय संरचनासम्मका सम्पूर्ण संरचनाहरू नयाँ व्यवस्था अनुसार रूपान्तरित गर्नुपर्ने थियो, त्यो रूपान्तरित गर्ने विस्तृत खाका निर्देशिका यो कार्य समितिले सर्वसम्मतिले पारित गर्यो, जसमा निर्वाचित जो साबिकका वार्ड, गाउँ, नगर, क्षेत्रीय समिति लगायतका संरचनाहरू थिए, साबिक संरचनाका निर्वाचित सदस्यहरूलाई नै मिलाएर समायोजित गरेर यो चाहिँ पुनर्संरचना अन्तर्गतको चाहिँ समिति गठन गर्ने निर्णय भएको छ। त्यसमा केन्द्रबाट प्रतिनिधिहरू 77 जिल्लामा खट्छन् र वार्ड तहसम्म सम्पूर्ण संरचनाहरूलाई चाहिँ समायोजित गरेर त्यसको विस्तृत त्यो कार्य समितिको चाहिँ खाकासहित त्यो चाहिँ केन्द्रमा त्यो प्रतिनिधिले चाहिँ केन्द्रमा पेश गर्छ र ती प्रतिनिधि हाम्रो निर्वाचन समितिले पठाएका प्रतिनिधिहरू चाहिँ 77 जिल्लामा चाहिँ जाने व्यवस्था गरेका छ। र अन्तरिम जुन व्यवस्था थियो हाम्रो 74(4 अनुसारको अन्तरिम व्यवस्था अनुसार अधिवेशनै गर्नुपर्ने व्यवस्था थियो। समयको जुन चाहिँ पाबन्दी छ त्यसलाई ध्यानमा राखेर अहिले चाहिँ फेरि निर्वाचन गर्न चाहिँ सम्भव नभएको हुनाले जुन बाधा अड्काउ फुकाउने धारा छ त्यसलाई प्रयोग गरेर हामीले चाहिँ यो समायोजन गर्ने निर्णय केन्द्रीय समितिले गरेको छ। अब यो भाद्र 20 गतेभित्र यो प्रदेश निर्वाचन क्षेत्र क्षेत्रीय समितिसम्मको क्षेत्रीय र यो प्रतिनिधि सभा क्षेत्रीय समिति र प्रदेश सभा क्षेत्रीय समितिसम्मको संरचना भाद्र 20 गतेसम्म हामीले चाहिँ टुङ्गो लगाउने र त्यसपछि यो गाउँपालिका, नगरपालिका, वार्ड समितिसम्मको चाहिँ संरचना चाहिँ कार्तिकभित्रै टुङ्गो लगाउने, साथ कार्तिकसम्म पनि नलाग्न सक्छ, यो भित्रै टुङ्गो लगाउने निर्णय गरेका छ।
केन्द्रीय समितिले पारित गरेको उक्त निर्देशिका 14औं महाधिवेशनबाट पारित गराउने सर्वसमितिबाट निर्णय भएको उहाँले जानकारी दिनुभयो। कांग्रेस केन्द्रीय समितिको अर्को बैठक साउन 29 गते बस्नेछ। समाजमा हुने विवादलाई सही र सभ्य तरिकाले समाधान गर्न सोमबारदेखि भक्तपुरमा 8 दिने आधारभूत मेलमिलाप तालिम सुरु भएको छ। नेपाल मेलमिलाप परिषदका अध्यक्ष ईश्वर खतिवड़ाको प्रमुख आतिथ्यतामा कार्यक्रम आयोजना गरिएको हो। उद्घाटन सत्रमा बोल्दै मेलमिलाप परिषदका अध्यक्ष एवं सर्वोच्चका न्यायाधीश ईश्वर खतिवड़ाले मेलमिलाप एउटा विज्ञान भएको बताउनुभयो। जीवन कला हो, यसले तपाईँ हामी सबै बसेको समाज सुन्दर बनाउन मद्दत गर्ने उहाँले बताउनुभयो। साथै समाजमा झैँ झगडा हुने समाजको चरित्र भएको भन्दै विवाद बिनाको समाजको कल्पना गर्न नसकिने उहाँले कार्यक्रममा बोल्दै बताउनुभयो। तर विवादको सही र सभ्य तरिकाले समाधान गर्न सकियो भने समाजको सुन्दरता नै त्यही हुने न्यायाधीश खतिवड़ाले स्पष्ट पार्नुभयो।
जुन उत्साहको साथ अहिले मेलमिलापको लागि मेलमिलापकर्ता, सफल मेलमिलापकर्ता हुनको लागि यहाँ आउनु भएको छ सहभागी मित्रहरू, सम्पूर्ण उत्साहको साथ यहाँहरूको सहभागिता रहोस्। यो एउटा विज्ञान हो, जीवन कला हो। यसले तपाईँ हामी बसेकै समाजलाई सुन्दर बनाउनको लागि मद्दत गर्छ। झगडा समाजमा हुन्छ, समाजको चरित्र हो। झगडा नभएको समाज, विवाद नभएको समाजको परिकल्पना गर्न सकिँदैन, त्यो सम्भवै छैन। त्यसको ब्युटी कहाँ छ भने त्यो झगडाको समाधान सभ्य तरिकाले गर्न सकियो, ढङ्गले गर्न सकियो भने त्यो सुखद विषय हो।
उद्घाटन सत्रमा भक्तपुर जिल्ला अदालतका न्यायाधीश डाक्टर प्रकाश उप्रेती, वरिष्ठ अधिवक्ता बाबु राजा जोशी, जिल्ला न्यायाधिवक्ता दशरथ पङ्गेनी, जिल्ला अदालतका श्रेतेदार घनेन्द्र अधिकारी, मेडिएसन नेपालका अध्यक्ष प्रवीण नापिक, प्रमुख प्रशिक्षक विमल ग्यावाली र सन्तोष राणा मगर सहितको उपस्थिति रहेको थियो। भक्तपुर बार एसोसिएसनका अध्यक्ष रविन्द्र प्रधानको सभापतित्वमा उद्घाटन गरिएको कार्यक्रम 8 दिनसम्म चल्नेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले नेपालको बारेमा अहिले विश्वभरि प्रशंसा भइरहेको बताउनु भएको छ।
अहिले आर्थिक वृद्धिको दरले र विकास निर्माणको दृष्टिकोणले वर्तमान सरकार विकासशील देशहरूमध्ये 150 देशहरूलाई पछाडि पार्दै अगाडि बढेको उहाँले बताउनुभयो। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले वर्तमान सरकारले विकास र समृद्धिको मामिलामा फड्को मारेको दावी पनि गर्नुभयो। सरकारले आगामी 3.5 वर्षभित्र नेपालले दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने महासेठको दावी छ। मन्त्री महासेठले भौतिक पूर्वाधार लगायतका विकास निर्माणका काम पनि रेकर्ड नै ब्रेक गर्ने गरी भएको जिकिर गर्नुभयो। उहाँले काठमाडौँको बाटो घाटो धुलो लगायतका अवस्थामा पनि पहिलेभन्दा अहिले सुधार आएको दावी गर्नुभयो। मन्त्री महासेठले यो आर्थिक वर्षको अन्तिमतिर अर्थात् 11 महिनापछि काठमाडौँवासीले सुन्दर काठमाडौँ उपहार पाउने बताउनुभयो। महासेठले वर्तमान सरकार 5 वर्षसम्मका लागि भएकोले यो अवधिभित्र देशलाई समृद्ध बनाउने गरी काम गर्ने स्पष्ट पार्नुभयो।
यो सरकार 5 वर्षसम्म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीकै नेतृत्वमा अगाडि बढ्छ र जुन प्रकारले यो सरकार प्रत्येक मोर्चामा सफल भइरहेको छ त्यो अनुसार नै यो सरकार राजनीतिक सहमतिको आधारमा प्रतिपक्षहरूलाई पनि विश्वासमा लिएर अगाडि बढ्ने सोच लिएको छ र बढी पनि रहेको छ। यद्यपि हामीले प्रतिपक्ष साथीहरूलाई अनुरोध गर्ने गरेका छौँ, सकारात्मक काममा, राम्रो काममा कम्तीमा तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। ज्येष्ठ 18 गतेसम्मको हामीले राजपत्रमै जुन कानुन निस्केको थियो त्यो अनुसार उहाँहरूलाई हामीले समय दिएका थियौँ र ज्येष्ठ 18 गतेभित्र भएभरका सङ्घ समितिहरू कम्पनीमा दर्ता भइसकेको छ। त्यो बेलासम्म पुरानो हकमा हामीले अनलिमिट गरेका थियौँ। एउटा कम्पनीभित्र जति सेयर होल्डर राख्नुहोस् राख्नुहोस्, 1000 राख्नुहोस्, 2000 राख्नुहोस्, 1 लाख राख्नुहोस्, तर अब जो विधिवत कम्पनी ऐनमा उल्लेख छ 101 सेयरभन्दा बढी राख्न नपाइने। सडक विभाग अन्तर्गत त्यस्तो कुनै पुल खसेको छैन। अहिले के छ, कहीँ पुल खसे पनि कहीँ बाटो बिग्रे पनि यो सडक विभागसँग गाँसेर निकालिन्छ, तर त्यस्तो होइन। अहिले यो देशमा सडक बनाउने धेरै निकाय छ। 8 मिटर र 8 मिटरभन्दा बढीको सडक हामी बनाइरहेका छौँ। कहीँ नगर इलाकामा, कहीँ कहीँ काठमाडौँमा हामी बनाएका छौँ भने अरू अरू ठाउँमा कतिपय ठाउँमा 2-3 वटा नगरपालिकामा सहरी विकासले पनि बनाउँदैछ। केही धेरै नगरपालिकामा नगरपालिकाभित्रको व्यवस्थित गर्न हामीले उहाँहरूलाई नै दिएका छौँ। मन्त्रीले काम गरिरहेको छ कि छैन त्यो चाहिँ हेर्दैन, देशको मन्त्री हो। अहिले मन्त्रीलाई भेट्न विदेशीहरू आउँछन्। पहिले कुनै हामी पनि कुनै देशमा जाँदा, तपाईँ पत्रकार मित्रहरू पनि जाँदा पहिले हामी के हेर्छौँ, त्यहाँको गाडीहरू त्यो देशमा कस्तो चल्दैछ, मन्त्रालय र जनताको घर कस्तो छ, मन्त्रीहरू बस्ने ठाउँ कस्तो छ, त्यो पनि त एउटा फर्स्ट इम्प्रेसन हामी पनि जान्छौँ।
बाढी, पहिरो र डुबानको समस्याको सवालमा पनि सरकार बेलैमा सचेत रहेकोले पूर्वाधारको क्षेत्रमा कम क्षति भएको उहाँले बताउनुभयो। वर्तमान सरकारले प्रत्येक मोर्चामा सफल भएको दावी गर्दै उहाँले प्रधानमन्त्री ओलीले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारा अनुसार नै द्रुत गतिमा काम भइरहेको जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षा क्षेत्रलाई रूपान्तरणका लागि नयाँ नीति र कानुन ल्याउने बताउनु भएको छ।
15औं वाइवाई नेसनल एजुकेसन अवार्ड वितरण कार्यक्रममा बोल्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षामा सुधार नभएसम्म अन्य समृद्धिको कल्पना गर्न नसकिने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले विकसित मुलुकको शिक्षा क्षेत्रलाई उच्च प्राथमिकता दिएको उदाहरण दिँदै नेपालले पनि शिक्षालाई प्राथमिकता दिई उपयुक्त नीति र कानुन ल्याउन आवश्यक भएको बताउनु भएको हो। उहाँले सरकारले विज्ञहरूको सुझावका आधारमा उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन बुझिसकेको र सङ्घीय शिक्षा ऐनसँग नयाँ शिक्षा नीति तर्जुमा गर्न खोजेको उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले विश्वभरि लोकतान्त्रिक मानिएको विधिद्वारा संविधान बनिसकेको हुनाले अब शिक्षा क्षेत्रको सुधारको माध्यमबाट समृद्धिको बाटोमा मुलुक अघि बढ्ने बताउनुभयो।
हामी परिवर्तनको एउटा ऐतिहासिक प्रक्रियाबाट अगाडि बढिरहेका छौँ। लामो अराजकता, लामो आन्दोलन, सङ्घर्ष, धेरै खालको दुःख कष्टपछि नेपालमा सबैभन्दा लोकतान्त्रिक, विश्वभरि सबैभन्दा लोकतान्त्रिक मानिएको विधिद्वारा संविधान बनिएको छ र हामी एउटा नयाँ यात्रातिर अगाडि बढ्दैछौँ। हामीले भनेका छौँ समृद्धिको यात्रा, नेपाली जनतालाई खुसी बनाउने, सुखी बनाउने यात्रा भनेका छौँ र त्यसको प्रमुख आधार भनेको शिक्षा नै हो। जबसम्म शिक्षामा यो परिवर्तनले देखेको सपना अनुसार सुधार हुँदैन तबसम्म अरू समृद्धिका कुराहरू कल्पना मात्रै हुन जान्छ। विकसित भन्दा विकसित देशहरूमा पनि त्यहाँका राजनेताहरूले भन्ने कुरा के पाइन्छ भने तपाईको प्राथमिकता के हो भनेर सोध्यो भने मेरो प्राथमिकता अहिले पनि उनीहरूले भन्ने गर्छन् शिक्षा, पहिलो शिक्षा, दोस्रो शिक्षा, तेस्रो पनि शिक्षा भनेर शिक्षाको महत्त्वलाई विकसित राष्ट्रहरूले पनि बडो उच्च प्राथमिकतामा राखेको पाइन्छ। जबसम्म शिक्षामा वैज्ञानिक सुधार हुँदैन, जबसम्म शिक्षा आम जनताको जीवनसँग गाँसिँदैन, तबसम्म हामीले भनेको समृद्धिको यात्रा सपना मात्रै हुन जान्छ। अहिले पक्कै पनि सरकारको तर्फबाट शिक्षा क्षेत्रमा सुधारका प्रयासहरू भएका छन् र आज शिक्षाका विभिन्न विधाहरूमा उत्कृष्टता हासिल गर्ने र आज सम्मानित हुनुभएको, पुरस्कृत हुनुभएका विद्यालयहरू, शिक्षाविदहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई पनि बधाई भन्न चाहन्छु।
शिक्षामा वैज्ञानिक सुधारको आवश्यकता रहेको बताउँदै अध्यक्ष दाहालले शिक्षामा सुधारको लागि सबैले आफ्नो क्षेत्रबाट पहल गर्नुपर्नेमा जोड दिनुभयो। 15औं नेसनल एजुकेसन अवार्डमा 17वटा विभिन्न विधामा सर्वोत्कृष्ट हुनेहरूलाई सम्मानपत्रसहित नगद प्रदान गरिएको थियो, जसमा उत्कृष्ट शिक्षकको उपाधि गोपाल ध्वज श्रेष्ठ, उत्कृष्ट विद्यार्थीमा सबिना सुवेदी, उत्कृष्ट शिक्षा पत्रकारिता पुरस्कार रविचन्द्र पराजुली र गोपाल सङ्ग्रौलालाई प्रदान गरिएको छ। त्यसैगरी उत्कृष्ट प्रिन्सिपलमा रञ्जना प्रधान, इन्सपिरेसन अवार्ड सांसद शान्ता चौधरी र लाइफ टाइम अचिभमेन्ट अवार्ड शिक्षासेवी रत्नमान गुरुङलाई प्रदान गरिएको छ। कार्यक्रममा सांसद नवराज सिलवाल, शिक्षाविदहरू, विभिन्न कलेजका विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। नेपालमा सन् 2004 देखि हरेक वर्ष अगस्त 12 तारिकमा यो दिवस मनाउन थालिएको हो। शिक्षामा रूपान्तरण र नेपालमा शिक्षामा रूपान्तरण, उद्यमशीलता र नवप्रबन्धन भन्ने नाराका साथ युवा दिवस मनाइएको हो। दिवसका अवसरमा युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषदले विभिन्न युवा प्रतिभालाई सम्मान गरेको छ। सम्मानित हुनेमा विज्ञान प्रविधितर्फ तेह्रथुमका गणेश विक्रम सिंह आली र जुम्लाका यज्ञ प्रसाद देवकोटा रहेका छन्। दुवैजनालाई जनही 50,000 नगद राशिसहित सम्मान गरिएको हो। यसैगरी विज्ञान प्रविधिको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत दाङका मार्शल रोका र कैलालीका सुमन पौडेललाई पनि जनही 1 लाख नगद राशिसहित सम्मानपत्रद्वारा सम्मान गरिएको छ। यस्तै न्युज दृष्टियुक्त व्यक्तिलाई प्रति घण्टा 10 मिनेटका दरले लोकसेवा आयोगको परीक्षामा समय थप गर्न पहल गरिएकाले नेत्रहीन युवा संघ नेपाललाई शिक्षातर्फको रु 1 लाख राशिसहित सम्मानपत्रद्वारा सम्मान गरिएको हो। यसैगरी इप्सा नेपाल काठमाडौँलाई रोजगारी उद्यमशीलता सम्मान प्रदान गरिएको छ। यसैगरी सोजन रघुवंशी ललितपुरलाई कला संस्कृति सम्मानबाट सम्मानित गरिएको छ। त्यस्तै अल्लोको सामग्री उत्पादन र 6 भन्दा बढी मुलुकमा निर्यात गरेको भन्दै उद्यमशीलता सम्मानबाट ललितपुरकी माला थापा मगर सम्मानित हुनुभएको छ। मन्त्रालयले 2066 सालदेखि हरेक वर्ष विभिन्न क्षेत्रमा योगदान पुर्याएका युवालाई सम्मान गर्दै आएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले विभिन्न समुदायको अधिकार स्थापित गर्नका लागि संविधान संशोधन हुन सक्ने बताउनु भएको छ।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 20औं वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले अझै पनि संविधानमा सबै समुदायको अधिकार स्थापित हुन नसकेको भन्दै संविधान संशोधन मार्फत अधिकार स्थापित गरिने बताउनुभयो। उत्पीडित समुदायको अधिकारका बारेमा सरकार गम्भीर रहेको भन्दै उहाँले समाजलाई समावेशी रूपमा अघि बढाउनका लागि पनि सबै समुदायको अधिकार स्थापित गरिने बताउनुभयो। उहाँले संविधान राजनीतिक सम्झौताको दस्तावेज भएको भन्दै सबैले आफ्नो ठाउँबाट त्याग गरेको स्पष्ट पार्नुभयो। त्यस्तै मन्त्री पुनले मिडिया विधेयक लगायतका विधेयकमा प्राप्त छलफल हुन नसकेका कारण केही समस्या देखा पर्ने गरेको भन्दै अब विधेयकहरू अघि बढाउँदा सरकारवालाहरूसँग प्राप्त छलफल गरिने जिकिर गर्नुभयो।
र मैले यसैमा के राख्न चाहन्छु भने त्यसो भइसकेपछि के हो त आजको चाहिँ हामीले हेर्ने विषय भन्दा संविधान अनुसार राज्यले जस्तै अहिले यहाँ साथीहरूले प्रेस काउन्सिलको कुरो के अरे मिडिया काउन्सिल कुरो गर्नुभयो, मिडिया काउन्सिल विधेयक आएको छ, थुप्रै विधेयकहरू आएका छन्, नयाँ संविधान अनुसार कानुनहरू बनिरहेका छन् भने सरकारको प्रतिबद्धता के हो भने सरकारवाला सबैलाई छलफल गरेर बहस गरेर समावेश बनाएर अथवा सहभागी बनाएर चाहिँ हामी संविधान के अरे ऐन कानुनहरू निर्माण गर्छौँ। कानुनहरू निर्माण गर्दा हामीले चाहिँ सहभागितालाई सुनिश्चित गर्ने हाम्रो प्रयत्न रहन्छ। स्वीकार्यता, अधिकतम स्वीकार्यता बढाएर त्यसका हामी कानुनहरू निर्माण गर्छौँ।
त्यस्तै नेपाल पत्रकार महासंघका उपाध्यक्ष दिलीप थापा मगरले पत्रकारको मागहरूका बारेमा गम्भीर हुन आग्रह गर्दै पत्रकारको अधिकारलाई कुण्ठित गर्न खोजे पुनः आन्दोलन सुरु गर्ने चेतावनी दिनुभयो।
नेपाल पत्रकार महासंघले भनिन्छ केही समय अगाडि हामीले चाहिँ प्रेस काउन्सिल विधेयक र जुन हाम्रो पत्रकारिता क्षेत्रमा सरकारले जुन अङ्कुश लगाउने काम गरेको थियो र नेपाल टेलिभिजन नेपाल पत्रकार महासंघ जुन आन्दोलनमा उत्रियो, त्यो आन्दोलन हामीले केही समयका लागि अहिले रोकेका छौँ। हामी आन्दोलनबाट फर्केका छैनौँ, हामी आन्दोलनमै छौँ, हामी वेट एन्ड सीमा छौँ। सरकार जुन सरकारको नेतृत्व गरेको पार्टीका शीर्ष नेताहरू बसेर तपाईँहरूले उठाएका मुद्दा, तपाईँहरूले उठाएका जुन मागहरू छ, जुन मागले गर्दाखेरि तपाईँ जुन हामीले बनाउन लागेका यी कानुनले जुन पत्रकारिता क्षेत्रलाई जुन अङ्कुश लाउँछ, तपाईँहरूलाई गाह्रो पर्छ, त्यो विषयलाई हामी करेक्सन गर्न तयार छौँ। तपाईँहरूले आन्दोलन नगरिदिनुहोस् भन्नुभएका कारणले गर्दाखेरि हामीले आन्दोलनका तालिकाहरूलाई अहिले केही समयका लागि थाँती राखेका मात्र हौँ।
त्यसैगरी कार्यक्रममा बोल्दै नेपाल आदिवासी जनजाति पत्रकार महासंघका अध्यक्ष दण्ड गुरुङले कानुन बनाउँदा सहभागिता र समावेशितालाई ध्यान दिन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले समावेशी तरिकाले कानुन बनाउँदा आकाश नखस्ने र धरती नभासिने बताउँदै त्यसतर्फ पनि ध्यान दिन सरकारलाई चेतावनी दिनुभयो।
कानुन बनाउने सन्दर्भमा हाम्रो समावेशिता चाहियो, त्यो सँगसँगै समावेशिता व्यवहारमा पनि चाहिन्छ भनेर हामीले भनेका छौँ। हाम्रो यो स्थापना दिवसको नारा नै त्यो रूपमा अगाडि सारिएको छ र हामीले हाम्रो यहाँ काठमाडौँमा मात्रै कार्यक्रम गरेर यो भनिरहेका छैनौँ। हामी प्रदेश प्रदेश स्तरमा हामी त्यो कार्यक्रम यो भनिरहेका छौँ। त्यसै गरेर हामीले सबै सबै जिल्लाहरूबाट हामीले त्यो सन्देश प्रवाह गरिरहेका छौँ र यो अटेर गर्छ भने वास्तवमा समावेशी लोकतान्त्रिक गणतन्त्रको सरकारले अर्को महत्त्व एउटा ठुलो मूल्य चुकाउनुपर्छ, त्यसतर्फ जाने छैन भन्ने पनि हामीलाई विश्वास छ।
कार्यक्रममा आदिवासी जनजाति राष्ट्रिय पत्रकारिता पुरस्कार 2076बाट रेडियोतर्फ कौशल चेम्जोङ, अनलाइनतर्फ राजबहादुर गुरुङ, छापातर्फ गणेश राई र टेलिभिजनतर्फ शोभा श्रेष्ठलाई पुरस्कृत गरिएको छ। पुरस्कारको राशि झन्डै 20,000 नगद रहेको छ। झापामा प्रहरीले नेत्र विक्रम चन्द समूहका 17 जना कार्यकर्तालाई पक्राउ गरेको छ। प्रहरीले जिल्लाका विभिन्न स्थानबाट सो समूहका नेता तथा कार्यकर्तालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। सो समूहले भद्रपुर, बिर्तामोड, अर्जुनधारा, दमक लगायतका विभिन्न स्थानमा एनसेलका टावरमा आगजनी तथा विस्फोट गराएको भन्दै तिनका कार्यकर्तालाई नियन्त्रणमा लिएको हो। सोमबार बिहान बिर्तामोड नगरपालिकाले संयुक्त वडा कार्यालय 7, 8 र 9 मा समेत बम विस्फोट भएको छ। विस्फोटको जिम्मा कसैले नलिए पनि चन्द समूहले नै विस्फोट गराएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक दिनेश राज मैनालीले बताउनुभयो। मैनालीका अनुसार वडा कार्यालयमा बम विस्फोट गराउने समूहको खोजी अहिले भइरहेको छ। प्रेसर कुकर बम विस्फोटका कारण वडाको सम्पूर्ण काम पूर्ण रूपमा दिनभर जसो प्रभावित भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको दक्षिण र पश्चिमी राज्यमा लगातारको वर्षापछि आएको बाढीका कारण जनजीवन अस्तव्यस्त भएको छ।
लगातार रूपमा भीषण वर्षा हुँदा कर्नाटकका नागरिकलाई सास्ती भएको छ। वर्षा नरोकिएपछि आएको बाढीमा परी मृत्यु हुनेको संख्या 138 पुगेको समाचार एजेन्सी अमर उजालाले उल्लेख गरेको छ। बाढी आएसँगै बेलगामको रायबागमा ठूलो मगर गई एक घरको छतमाथि चढेको छ। उता भारतको उत्तराखण्डमा पनि आइतबार रातिदेखि परेको वर्षाका कारण पहिरो जाँदा 5 जनाको मृत्यु भएको छ। भारतीय मौसम विज्ञान विभागका अनुसार देशको कन्नूर, कासरगौड र वायनाडका नदी आसपासको क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सतर्कता अपनाउन सूचना जारी गरिएको छ। वर्षापछिको विनाशकारी बाढीका कारण सबैभन्दा केरल, कर्नाटक, महाराष्ट्र र गुजरातमा सबैभन्दा धेरै क्षति भएको छ। भारतीय सेना, नेभी र एनडीआरएफको टोली बाढी प्रभावित क्षेत्रको उद्धार कार्यमा खटिएको छ। उद्धार टोलीका अनुसार कर्नाटक 2 लाख र महाराष्ट्रको कोल्हापुरबाट करिब 3 लाखलाई सुरक्षित स्थानमा राखिएको छ।
अब खेल समाचार। युक्रेनी खेलाडी ओलेक्सी सेडेराले डाइभिङको युरोपियन च्याम्पियनसिपमा स्वर्ण जित्दै कीर्तिमान बनाउन सफल भएका छन्।
घरेलु भूमिमा जारी च्याम्पियनसिपको पुरुष 10 मिटर प्लेटफर्म सेरेडाले स्वर्ण जित्दै सर्वाधिक कम उमेरमा स्वर्ण जित्ने खेलाडीको कीर्तिमान बनाएका हुन्। स्वर्ण जित्दा सेरेडा 13 वर्ष 7 महिनाका थिए। उनले सन् 2008मा टम डेलीले 13 वर्ष 10 महिनाको उमेरमा स्वर्ण जित्दै बनाएको कीर्तिमान भङ्ग गरे। कीर्तिमान सहित स्वर्ण जितेपछि सेरेडाले आफू निकै नर्भस भएको बताए। च्याम्पियनसिपमा स्वर्ण जितेसँगै सेरेडाले सन् 2020 को टोकियो ओलम्पिकमा स्थान पक्का गरेका छन्।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आज साउन महिनाको अन्तिम सोमबार काठमाडौँको पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा बिहानैदेखि भक्तजनको घुइँचो। मुस्लिमहरूको दोस्रो ठूलो चाड बकर ईद धुमधामका साथ मनाइयो। बिहानैदेखि मुस्लिम समुदायहरू मस्जिदमा भेला भई खुसी साटासाट। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षण गरी स्वदेश फिर्ता। एक हप्तासम्म अस्पतालमै रहेर स्वास्थ्य उपचार गर्नुभएका ओलीको स्वास्थ्यमा सुधार। भारतको दक्षिण र पश्चिमी राज्यमा अविरल वर्षा, विभिन्न राज्यमा बाढी आउँदा 168 जनाको मृत्यु, जनजीवन अस्तव्यस्त। र युक्रेनी खेलाडी ओलेक्सी सेडेरा डाइभिङको युरोपियन च्याम्पियनसिपमा स्वर्ण जित्न सफल। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।